नमस्कार, आजको भिडियोमा मैले विश्वको भूगोल सम्बन्धी सबैले जान्नुपर्ने महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। यहाँ मैले विशेषतः महादेश र देशहरूको बारेमा सामान्य छोटो र सबैभन्दा आधारभूत जानकारीहरू यति चाहिँ विश्वको भूगोल पढ्नु अगाडि जान्नै पर्ने हुन्छ, ती कुराहरू मैले यहाँ जानकारी दिने प्रयास गरेको छु। हाम्रो विश्व हेरौँ, विश्व क्रमशः यहाँ सातवटा कन्टिनेन्ट्सहरू छन् अथवा सातवटा महादेशहरू भन्छौँ हामी। यहाँबाट हेर्न सकिन्छ यो म्यापमा नै, जस्तै यहाँनिर एसिया, पहिलोमा एसिया देखाइराखेको छ हैन, त्यसपछि निलोमा युरोप, यहाँ अफ्रिका, त्यसपछि अस्ट्रेलिया यता छ भने साउथ अमेरिका र नर्थ अमेरिका पश्चिमपट्टि देखिन्छ। र त्यसपछि यहाँनिर हेर्नै पर्ने कुराहरू भनेको यो बिचमा इक्वेटर भन्ने छ, यो भूमध्य रेखा, इक्वेटर। यो इक्वेटरले के कुन कुन महादेशलाई काट्छ भन्ने पनि यहाँ हेरौँ। जस्तै यहाँ कुन कुन महादेशलाई, साउथ अफ्रिका, साउथ अमेरिकालाई काट्दो रहेछ, त्यस्तै अफ्रिकालाई काट्ने रहेछ, अनि इन्डियन ओसनलाई काट्छ, पेसिफिक ओसन पनि छुने भयो यहाँ, एटलान्टिक ओसन पनि छुने भयो, त्यसपछि यता अस्ट्रेलियाको अलिकति माथिल्लो भाग पनि छुने रहेछ हैन। यो भयो। अब इक्वेटरले सो भूमध्य रेखाले काट्छ। अब कर्कट रेखा मकर रेखाले काट्ने पनि हेरौँ। अब यहाँनिर भनेको यो माथिल्लो एउटा यस लाइन, ठ्याक्कै यो माथिल्लो लाइन भनेको यसलाई कर्कट रेखा भनिन्छ। कर्कट रेखाले काट्ने चाहिँ उत्तर अमेरिका, उत्तर अमेरिकापछि अटलान्टिक ओसन अथवा आन्ध्र महासागर, त्यसपछि अफ्रिका महादेश, अनि युरोप नछोइकन एसिया महादेश छुँदो रहेछ। त्यस्तै अर्को रहेको छ, अर्को रेखा हजुरहरूलाई पनि थाहा होला, मकर रेखा। मकर रेखाले काट्ने भनेको चाहिँ के रहेछ, साउथ अमेरिकालाई रहेछ, अनि अफ्रिकाको थोरै छुँदो रहेछ तल मुनि, त्यसपछि अस्ट्रेलियाको मुनिपट्टि अलिकति छुँदो रहेछ। यति पनि बुझौँ। अब अर्को भनेको आर्कटिक सर्कल र एन्टार्क्टिक सर्कल भन्छौँ। एन्टार्क्टिक सर्कल भनेको 66.5 अथवा 66.5 डिग्री दक्षिणतिरको, अघिको चाहिँ 33.5 डिग्री हो है। सुरुमा 0 डिग्री इक्वेटर हो, त्यसपछि कर्कट रेखा माथिल्लो 33.5 अथवा 33.5 डिग्री उत्तर हो भने अब दक्षिण फेरि 33.5 डिग्री दक्षिण भने मकर रेखा हो। त्यसपछि फेरि दक्षिणमा नै एन्टार्क्टिक सर्कल भन्छौँ होइन। अनि यो चाहिँ 66.5 अथवा 66.5 डिग्री दक्षिणमा पर्छ। यो एन्टार्क्टिका मात्रै छुन्छ, अरू महादेश नछुने भयो। माथि हेरौँ, यो फेरि 66 डिग्री माथि, यो 33.5 भयो, यो 66.5, 66.5 डिग्री माथि नर्थ अमेरिका छुँदो रहेछ, युरोप छुँदो रहेछ, एसिया छुँदो रहेछ। यसको बारेमा विस्तृत जानकारी मैले यो लाइनहरूको बारेमा अर्को छुट्टै भिडियोमा मैले प्रस्तुत गर्नेछु। अहिलेलाई भने यति बुझेर अगाडि बढौँ। अब देश तथा महादेशहरू हेरौँ। ठुलादेखि सानो महादेश भनेको अफकोर्स एसिया सबभन्दा ठुलो भयो, अफ्रिका त्यसपछि भयो, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका र युरोप, त्यसपछि अस्ट्रेलिया हुन आयो भने जनसङ्ख्या धेरै भएको आधारमा भने एसिया अफ्रिका मिल्दो रहेछ। एसिया अफ्रिका क्रमशः साइजको आधारमा पनि युरोप बिचमा आउँछ, एसिया अफ्रिका पछि युरोप। युरोप किन बिचमा आउँछ भने युरोपमा रुसको जनसङ्ख्या चाहिँ युरोपमा पर्छ, फेरि रुसको भौगोलिक क्षेत्र पनि एसियामा पर्छ। त्यस रहेको छन् उत्तर अमेरिका, दक्षिण अमेरिका माथिकै मिल्छ, अस्ट्रेलिया, अन्टार्क्टिका। अन्टार्क्टिकामा जनसङ्ख्या छैन, त्यसो हुनाले अस्ट्रेलिया अगाडि आउने हो। क्षेत्रफलको आधार र जनसङ्ख्याको आधारमा उस्ता उस्तै छन्, बस यो युरोप फरक छ र अर्को अन्टार्क्टिकामा मान्छे छैनन्। यो नक्साबाट पनि हेरौँ, यो एसिया सबभन्दा ठुलो देखियो, एसियापछि दोस्रोमा अफ्रिका यहीँ देखियो, तेस्रोमा नर्थ अमेरिका, चौथोमा साउथ अमेरिका देखियो भने पाँचौँमा फेरि अन्टार्क्टिका, छैठौँमा युरोप, सातौँमा अस्ट्रेलिया आकारको आधारमा देखियो। जनसङ्ख्याको आधारमा भने एसिया नै ठुलो देखियो, त्यसपछि अफ्रिका देखियो, अफ्रिकापछि युरोप। यो तिनवटा सबभन्दा ठुला तिनवटा यिनीहरू भए भने चौथो र पाँचौँ भनेको यहाँनिर नर्थ अमेरिका र साउथ अमेरिका क्रमशः, अनि अस्ट्रेलिया आउँछ। तल अन्टार्क्टिकामा मानव बस्ती रहेको छैन। अब महादेशका ठुला र साना देशहरू। एसियाको ठुलो देश भनेको चीन हो, सानो देश भनेको मालदिप्स हो। जनसङ्ख्याको आधारमा पनि अहिले अझैसम्म पनि चीनलाई नै मानिराखेको छ। त्यस्तै युरोपको भनेको रसिया ठुलो भयो भने भ्याटिकन सिटी सानो हुने भयो। र अफ्रिकाको अल्जेरिया र सेसेल्स, अल्जेरिया ठुलो भयो भने सेसेल्स सानो भयो। उत्तर अमेरिकाको क्यानाडा र सेन्ट भिसेन्ट एन्ड नोभिस, क्यानाडा ठुलो भयो भने सेन्ट भिसेन्ट एन्ड नोभिस सानो हुने हो। दक्षिण अमेरिकाको भने ब्राजिल र सुरिनाम, ब्राजिल ठुलो सुरिनाम सानो हुने हो भने अस्ट्रेलियाको, अस्ट्रेलिया एउटा देश पनि हो, एउटा महादेश पनि हो, त्यसो हुनाले अस्ट्रेलिया ठुलो, त्यसपछि नाउरू बहु सानो देश भनेर मानिन्छ।
अब महादेशका देश सङ्ख्या र भूपरिवेष्टित देश सङ्ख्या जस्तै एसियामा 48वटा रहेका छन्। फेरि 48वटा भित्र चाहिँ ताइवान, हङकङ र मकाउलाई मानिँदैन। कतिपय डेटाहरूमा ताइवान, हङकङ र मकाउ पनि देश हो भनेर भन्ने चलन छ। जस्तै अमेरिकाले ताइवानलाई छुट्टै देश मान्छ, चाइनाले मान्दैन, हैन। त्यो विवादको बीच पनि ताइवान, हङकङ र मकाउलाई छुट्टा छुट्टै देश मान्ने हो भने फेरि 51वटा हुन जान्छ र 12वटा भूपरिवेष्टित देश छन्। युरोपमा 48वटा नै देश छन् भने 14वटा भूपरिवेष्टित देश रहेका छन्। अफ्रिकामा 54वटा देश छन् भने 16वटा भूपरिवेष्टित देश रहेको छ। यसो हेर्दाखेरि अफ्रिका सबभन्दा धेरैवटा देश रहेछ। अब उत्तर अमेरिकामा 20वटा छ, त्यसमा भूपरिवेष्टित राष्ट्र कुनै पनि छैन। त्यस्तै दक्षिण अमेरिकामा 12वटा जम्मा राष्ट्र छन्, त्यसमध्ये 12वटा मध्ये पनि 2वटा चाहिँ भूपरिवेष्टित राष्ट्र छन्। अब छ अस्ट्रेलियामा 14वटा देश छन्, 14वटा देशमा भूपरिवेष्टित राष्ट्र रहेको छैन। अब भूपरिवेष्टित देशहरूको विषयमा नै अर्को हेरौँ। दोहोरो भूपरिवेष्टित राष्ट्र भनेर लिचेन्स्टाइन र उज्बेकिस्तानलाई चिनिन्छ। भनेको चाहिँ दोहोरो भूपरिवेष्टित राष्ट्र भन्नाले चाहिँ समुद्र किनारमा पुग्न अथवा समुद्र छुनको लागि कुनै पनि देशबाट समुद्र छुनको लागि दुईटा देश कम्तीमा पार गर्नुपर्छ भने त्यसलाई दोहोरो भूपरिवेष्टित राष्ट्र भनिन्छ। त्यो भनेको लिचेन्स्टाइन र उज्बेकिस्तानहरू हुन्। एउटै देशभित्र रहेका अर्का देशहरू, एउटै देशभित्रै चारैतिर एउटा देश छ, त्यसभित्र सानो देश रहेको छ, लेसोथो एउटा छ, दक्षिण अफ्रिकाभित्र पर्छ त्यो, दक्षिण अफ्रिका देशभित्र सानो लेसोथो छुट्टै छ। 2 नम्बरमा सान मारिनो, त्यसपछि 3 नम्बरमा भ्याटिकन सिटी, दुईटै इटलीभित्र पर्छन्। इटलीको रोम सहरभित्र भ्याटिकन सिटी पर्छ भन्ने हामीलाई थाहा छ। अर्को छ क्षेत्रफलका आधारमा ठुला साना राष्ट्रहरू। अब ठुला राष्ट्रहरू हेरौँ। क्षेत्रफलका आधारमा सबभन्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ रुस, क्यानाडा, अमेरिका, चीन, यसलाई चाहिँ कहिल्यै पनि बिर्सनु हुँदैन। रुस सबभन्दा ठुलो, त्यसो दोस्रोमा क्यानाडा हो, तेस्रोमा अमेरिका हो, चौथोमा चीन हो। कतिपयमा चाहिँ रुस, क्यानाडा पछि चीन, अमेरिका भन्ने छ। यो चाहिँ के भनेर सम्झ्यौँ भने रुसबाट अमेरिकाले एउटा सिङ्गै राज्य किनेको छ, हैन। त्यो सिङ्गै राज्य अमेरिकाले रुसबाट किनिसके अमेरिका ठुलो देश हुने, त्यही भएर चीनभन्दा अमेरिका नै ठुलो देश हो भनेर बुझौँ। अलास्का भन्ने राज्य नै किनेको छ रुसबाट अमेरिकाले। त्यसपछि पाँचौँ र छैठौँ महत्त्वपूर्ण हुन आयो ब्राजिल र अस्ट्रेलिया क्रमशः। ब्राजिल पाँचौँ, अस्ट्रेलिया छैठौँ। चारवटा त एकदम सजिलोसँग हुने भयो, होइन। आर कक बा भनेर पढ्न सकिन्छ। ब्राजिल, अस्ट्रेलिया पाँचौँ र छैठौँ ठुला देशहरू। अब भारत, होइन, इन्डिया भनेको अर्जेन्टिना भनेको ए भयो, होइन। अर्को कजाकस्तान के भयो, अल्जेरिया ए भयो, आइका भनेर पढ्दा हुने रहेछ। आई भनेको इन्डिया, माथि 5 6 सम्म गएपछि सातौँदेखि दसौँसम्म भारत, अर्जेन्टिना, कजाकस्तान र अल्जेरिया आइका भनेर पढ्नु पर्यो। त्यसपछि अर्को छ क्षेत्रफलका आधारमा ठुला राष्ट्र भएपछि साना राष्ट्रहरू हेरौँ। क्षेत्रफलका आधारमा साना राष्ट्रहरू भ्याटिकन सिटी सबभन्दा सानो भयो, दोस्रोमा सानो मोनाको भयो, तेस्रोमा सानो नाउरो भयो, चौथोमा सानो तुभालु भयो, पाँचौँमा सानो सान मारिनो भयो। भ्यामोना तुसा, भ्यामोना तुसा भनेको 1 देखि 5 सम्म भयो भ्यामोना तुसा। त्यसपछि अर्को पनि पढ्नु पर्यो भने, आवश्यक पर्यो भने 6 देखि 10 सम्म पनि लिचेन्स्टाइन, मार्शल टापु, सेन्ट किट्स एन्ड नेभिस, मालदिभ्स र माल्टा भनेर पढ्न सकियो। यो अन्तिमको मालदिभ्स र माल्टा, मालदिभ्स माल्टा भनेको 9 र 10 मा यसरी जान्न पर्यो। अब अर्को ठुला साना राष्ट्रहरूमा नै जनसङ्ख्याका आधारमा ठुला राष्ट्रहरू, जनसङ्ख्याका आधारमा चीन, कतिपयमा भारत भन्न सक्छ, कतिपयमा चीन भन्न सक्छ। यो चाहिँ खासै जनसङ्ख्याको आधारमा ठुलो सानो भनेर चाहिँ त्यति धेरै सोधिराख्ने प्रश्न होइन। चीन र भारतको चाहिँ चीन ठुलो कि भारत ठुलो, अहिले त भारतको धेरै भइसक्यो भन्ने कुरा छ, तर पनि चीन नै आधिकारिक रूपमा भने अहिलेसम्म रहेको छ। चीन, चीनपछि भारत, भारतपछि अमेरिका, अमेरिकापछि फेरि एसियामै आउँछ। एसियातिर छ क्या सबै जनसङ्ख्या, 60% भन्दा बढी जनसङ्ख्या एसियामै छ। हेर्नु, अमेरिका मात्रै 3 मा आउँछ, त्यसपछि इन्डोनेसिया, पाकिस्तान दुईटा 4 र 5 मा एसियाकै आउँछ। छैठौँमा बल्ल नाइजेरिया आउँछ अफ्रिकाको, त्यसपछि ब्राजिल सातौँमा, बङ्गलादेश आठौँमा, रुस नौमा, मेक्सिको दसौँमा। सिआइए आइपिएन बिबिआरएम भन्ने चाहिँ एकदम छिटो गरी पढ्न सक्छ। सिआइए चीन भारत अमेरिका, सिआइए चीन भारत अमेरिका, होइन। सिआइए सुन्दै सिआइए अमेरिकाको होला, आइपिएन सजिलो छ, आइपिएन इन्डोनेसिया, पाकिस्तान, नाइजेरिया अनि बिबिआरएन ब्राजिल, बङ्गलादेश, रुस र मेक्सिको। यसमा ब्राजिल बङ्गलादेशमा चाहिँ कुन हो भने ब्राजिल हो भनेर सम्झिनु पर्यो। ठुलो देश पनि ब्राजिल नै हो, त्यही भएर ब्राजिल हो भन्ने सम्झिनु पर्यो, कन्फ्युज भयो भने। भूपरिवेष्टित राष्ट्रले ओगट्ने जम्मा क्षेत्रफल विश्वको 11.4%। जम्मा विश्वको क्षेत्रफल मध्ये भनेको भूभाग मध्ये मात्रै है, भुइँ मध्ये, समुद्र चाहिँ परेन, सबै भुइँहरूमध्ये अथवा भूभागहरूमध्ये चाहिँ भूपरिवेष्टित राष्ट्र मात्रले ओगटेको 11.4%। अर्को ठुला भूपरिवेष्टित राष्ट्रहरू, यो कजाकस्तान, कजाकस्तान त अघि टप 10 उसभित्र पनि थियो, आइका होइन, के भने चाहिँ नौमा भयो आइकामा, आइएकेएमा नौमा भयो कजाकस्तान, नौ ठुलो पनि हो, फेरि भूपरिवेष्टित मध्ये सबभन्दा ठुलो पहिलो पनि हो। दोस्रोमा मङ्गोलिया, तेस्रोमा चाड नाइजर। कजाकस्तान र मङ्गोलिया एसियामा छन्, तेस्रो चाड नाइजर अफ्रिकातिर गयो, चाड नाइजर माली होइन, अफ्रिकातिर गयो। त्यति नै हुन् एसिया अफ्रिकामा भनेर सम्झिने, Kazakhstan, Mongolia, Chad, Niger, Mali. Kazakhstan, Mongolia, Chad, Niger, मालीलाई केएमसी एनएम भन्दा हुने रहेछ, केएमसी एनएम। अब करिब करिब यति जानिसकेपछि विश्वका भूगोल सम्बन्धी अन्य कुराहरू पढ्न अलिक सहज हुन्छ जस्तो लाग्छ। यसभन्दा पछाडिका भिडियोहरूमा मैले पाँचवटा समुद्र सम्बन्धीका अथवा विभिन्न सागरहरू सम्बन्धीका, पानी सम्बन्धीका विभिन्न जानकारी, त्यस खोला नाला, त्यस्तै अर्को चाहिँ फेरि यो लाइनहरू भने अघि मैले कर्कट रेखा, मकर रेखा, सुमेरु वृत्त, कुमेरु वृत्तहरूको विषयमा पनि अर्को भिडियो लिएर आउनेछु। अहिलेलाई पनि यति नै। हस्त, धन्यवाद।